हाम्रो फर्स्ट भेट चाहिँ फेसबुक थ्रु भयो होइन। अनि जस्ट मैले चाहिँ साथीहरूसँग डेयर गेम खेलेको थिएँ, उसलाई देख्ने बित्तिकै अब फर्स्ट टाइममा मेरो मन गइहाल्यो। अनि केटाहरूसँग डेयर गरेर मैले चाहिँ उसलाई नै मेरो आफ्नो बनाउँछु भनेर त्यो स्टाइलले अनि उसको र मेरो भेट भयो।
उहाँले मलाई दुई तिनचोटिसम्म पनि कन्भिन्स गराउँदाखेरि म नमानेको थिएँ, किनकि मेरो फ्यामिली स्ट्रिक्ट छ भनेर। तर पनि एट लास्ट मोमेन्ट उहाँले फाइनल्ली त्यो डेयर चाहिँ कम्प्लिट गर्नुभयो।
हाम्रो चाहिँ अब घरमा अब स्ट्रिक्ट ब्याकग्राउन्ड भए पनि हामी डाँडा गएर भेट्थ्यौँ, यताउता भेट्थ्यौँ। कलेजबाट फर्स्ट मिट चाहिँ हाम्रो ऊ स्कुलबाट बङ्क गरेर शिवरात्रिको बेलामा भयो। त्यो बेलामा चाहिँ सबसे हाम्रो फर्स्ट भेट थियो, लगभग 3-4 मन्थ्स पछिको फर्स्ट भेट। अनि त्यसरी नै हामी इयरमा एकचोटि मात्रै भेट्थ्यौँ सुरुमा 4-5 वर्षको रिलेसनमा। हामी वर्षमा एकचोटि चाहिँ न्यु इयरको बेलामा चाहिँ एउटा अब घरलाई ढाँटी छलेर भए पनि एकचोटि टाइम मिलाएर हामी चाहिँ आउटिङ गएर आउँथ्यौँ। त्यसरी नै गर्दा गर्दा हाम्रो 12-13 इयर्सको relations finally we make it together.
हो। उहाँको मम्मीले चाहिँ 14 वर्ष जसरी हुर्काउनु भयो नि, त्यो पछि त आफ्टर 14 इयर्स चाहिँ टिल नाउसम्म चाहिँ उहाँको साथी चाहिँ सधैँ म बनेर उहाँलाई साथ दिन पाएँ। त्यसमा I'm so lucky.
लैजान्छु तिमीलाई जितेर घरबाट, ईश्वरले तिमीलाई मेरै लागि साँची राखेको। लैजान्छु तिमीलाई जितेर घरबाट, ईश्वरले तिमीलाई मेरै लागि साँची राखेको। दिलको यो कुराहरू दिलैमा राखिदेऊ, मुहारमा देखाउन नलगाइदेऊ। दिलको जानिन कि माया लाउन पहिलो चोटिमा केही पनि नभनी भागी गयो। गल्ती मेरो थियो कि सानो डर थियो तिम्रो, यति मिठो मायालाई छाडी गयो। फेरि आयो त्यो मौसम जहाँ माया फुल्नेछ, फेरि आयो त्यो मौसम बन्द ढोका खुल्नेछ। फेरि आयो त्यो मौसम जहाँ माया फुल्नेछ, फेरि आयो त्यो मौसम बन्द ढोका खुल्नेछ। सानो